मैले भर्खर भर्खर नयाँ स्टार्ट गरेको यो झ्यारझ्यार पोडकास्ट, मेरो आफ्नो पोडकास्ट।
च्यालेन्ज।
हात हाल्ने काम नगर, हात
अनि
अनि अत्याचार गरेपछि अनि हात लाउनु परेन।
हाल्दाखेरि
यो यसरी सकेन अनि पछि
यसले
ल यसले हान, यसलाई जति हान्छु यसले हान।
त्यसपछि यसले यसले
परिवारले पुऱ्याउन नसकेपछि तपाईँ साग बेच्दै माछा बेच्दै पनि हिँड्नुभयो अरे बाटो बाटो।
यो चाहिँ स्योर हो। मलाई सपना त धेरै कुराहरू छ, जस्तै अब दुबईतिर जाने भाँडा माझ्ने, त्यो पानी खाना यहाँ लेखेर आउनुपर्छ भाइ।
जस्तै ए अब मलाई भाइ
सरज्यू आज त्यो बुढी बुढीहरूले पनि लाउँछ, म त तरुनी हो, लाउँछु त। अनि के आफ्नै बाउको कमाइ आफ्नै कमाइ लगाइहाल्छु, के अरूको लाएन।
ए आफै फोहोरी भए पनि केटा चाहिँ सफा चाहियो।
धान समाउँछु दुइटै मेरो फ्यान।
ल
आउ बसौँ थकै मारौँ कदमको छायामा, मौरी फुल्यो रसमा, बाबुले माया भरैमा।
भिडियो सुरु गर्नुभन्दा अगाडि डोनाडोनी मालडोनी अल्बर्टोनीले मलाई के भन्दै थियो भने, दाइ कपाल अलिकति बढेन, उसले काटेको थियो, अलिकति चाँडो बढेन भनेर भनिरहँदाखेरि यसको उपाय के होला भन्दाखेरि उपाय उसको दाइले लिइसकेको छ बडेले, HU hair oil made in Nepal. यो तपाईँको लागि यसले कपाल दह्रो बनाउने, मजबुत बनाउने, कपाल उमार्ने, चाँडो पलाउने र हेल्दी राख्ने कुराहरू सबै कुराहरू छ यसमा। एकदमै trustable HU hair oil made in Nepal हो यो तपाईँको लागि। अब युज गर्नुहोस् अनि यसको रिजल्ट तपाईँहरूले चाँडोभन्दा चाँडो पाउनुहुन्छ। यसमा आयुर्वेदिक तत्त्वहरूले बनिएको एचयु हेयर ओइल है, made in Nepal.
ए हजुर, ओ my God,
So या तपाईँहरू पनि लिन चाहनुहुन्छ, डोनाडोनी मालडोनी अल्बर्टोनीले पाइसक्यो। तपाईँहरू पनि लिन चाहनुहुन्छ भने स्क्रिनमा राखेको नम्बरमा पनि तपाईँहरूले कल गरेर धेरै कुराहरू जान्न बुझ्न सक्नुहुन्छ भने डिटेल्स डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क, त्यसमा पनि थिचेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सो हामी अब डोनाडोनी मालडोनी आजबाट HU hair oil product use गर्छ, हेरौँ कस्तो हुन्छ।
हेरौँ दाजुबहिनीको कसको पहिला कपाल लामो हुन्छ, हेरौँ।
यस, तर बवाल हुन्छ, जे हुन्छ बवाल हुन्छ।
ल बाबा हुन्छ, बाबा हुन्छ।
ल अब ढिला नगरी पोडकास्ट सुरु गरौँ।
एचु, अब एचु भएपछि कपालको चिन्ता किन?
नमस्ते, म अन्सोल डोना थापा एकेए चकोलेटी बोय। आज एकदम विशेष छ। मैले भर्खर भर्खर नयाँ स्टार्ट गरेको यो झ्यारझ्यार पोडकास्ट, मेरो आफ्नो पोडकास्ट, मेरो नयाँ पोडकास्ट र नयाँ सुरुवातमा मेरो पहिलो गेस्ट, पहिलो सुरुवात र सायद टेलिभिजनमै पहिलोचोटि होला छोटेर डोनीको आगमन, सायद मलाई त्यस्तो लाग्छ। र यो पोडकास्ट मैले भर्खरै सुचारू गरेको, सञ्चालनमा ल्याएको झ्यारझ्यार पोडकास्ट सुन्दाखेरि अनौठो लाग्न सक्छ। हेर्नुहोस्, झ्यारझ्यार पोडकास्टमा आएपछि मान्छेलाई हाँस पनि उठ्छ, धेरै कुराहरू हुन्छ र सायद यो पहिलोचोटि होला, म यदि गलत छैन भने तपाईँहरूलाई यसरी एउटै फ्रेममा राखेर टेलिभिजनमा इन्टरभ्यू लिएको यो पहिलोचोटि होला हो है। तपाईँको शुभ नाम?
नमस्ते, म चाहिँ Aaron Thapa, all the way from Nepal Butwal. अनि मेरो निकनेम चाहिँ सबैले भन्ने गर्नुहुन्छ छोटे है।
हो,
नमस्ते, म टोनी एकाएक मालडोनी अल्डोनी साल्डोनी राधा डोनी।
राधा बिहारी धोनी।
राधाकृष्ण सबै छ।
ओके, राधाकृष्ण उहाँ सबै हुनुहुने रहेछ भने सायद फर the first time होला मैले तपाईँहरूलाई यसरी एउटै फ्रेममा राखेर इन्टरभ्यू लिन आँटेको। कि पहिला पनि कतै दिनुभएको थियो तपाईँहरूले सँगै?
छैन
छैन छैन, फर्स्ट टाइम
यो फर्स्ट टाइम है, फर्स्ट
कस्तो
झ्यारझ्यार पोडकास्टमा फर्स्ट टाइम।
झ्यारझ्यार पोडकास्ट है। नाम पनि अलिकति याद गर्नु होला, यो चान्चुने पोडकास्ट होइन।
ओ त्यो केही टिभीमा झ्यारझ्यार यताउता झ्यारझ्यार हुने बित्तिकै याद आइहाल्छ, झ्यारझ्यार पोडकास्ट है।
यस, झ्यारझ्यार पोडकास्ट है। कतिको एक्साइटेड हुनुहुन्छ?
अब छौँ, अब एक्साइटेड नै छौँ भनौँ न। अब नयाँ पोडकास्टमा आउँदाखेरि जे होस् हुन्छ नि, अब झ्यारझ्यार नामै झ्यारझ्यार छ, कस्तो खालको आउँछ अब क्वेसनहरू भन्ने कुरा हेरौँ।
त्यो हजुर, त्यो पानी परेको झ्यार झ्यार र यो पोडकास्टको झ्यार झ्यार खुसी लाग्यो।
हजुर,
राम्रो लाग्यो। पानी परेको झ्यार झ्यार हुन्छ नि, पानी पर्दा गर्मीमा यसो चिसो पनि हुन्छ, खुसी हुन्छ नि त। त्यस्तै गरी यो पनि झ्यार झ्यार पोडकास्ट अनि यो यस्तै भनौँ न, खुसी लाग्यो।
खुसी लागेछ। ओके, मलाई पनि धेरै खुसी लाग्यो उहाँहरूलाई फर the first time मेरो झ्यारझ्यार पोडकास्टमा यसरी आमन्त्रित गर्नु पाउँदाखेरि। र सन्चै आरामै
एकदमै आरामै छ।
आरामै हुनुहुन्छ है?
हजुर,
अनसोल्ड चलेकै छ,
चल्या छ
चलेकै छ, दौडेकै छ,
दौडेकै छ, उडेकै छ।
उल्टा।
उडेकै छ।
ल, पहिलो प्रश्न म डोनीतिरबाट जान चाहेँ। धेरैले भन्ने गर्नुहुन्छ रियल लाइफमा भिडियोमा देख्दाखेरि अलिक चटपटा, अलिकति चटपटी देखे पनि रियल लाइफमा चाहिँ तपाईँ अलिक संस्कारी हो कि भन्ने पनि जमात छ कि। के भन्न चाहनुहुन्छ, तपाईँ साँच्चै संस्कारी हो कि चटपटी नै हो?
खै जे देख्नुहुन्छ त्यही हो।
होइन, खुलाउनु न तपाईँले।
होइन, खुलाउने जरुरत पनि छैन, त्यही पनि दर्शकहरूले जे देख्नुहुन्छ त्यही।
हजुर। ए, अनि छोटेलाई के लाग्छ, एरोनजीलाई के लाग्छ, उहाँ संस्कारी हो कि चटपटी नै हो कि? दर्शकहरूलाई यसो क्लियर बनाइदिनुहोस्, तपाईँहरू त अलिकति राम्रो घनिष्ठ एउटा सम्बन्ध पनि छ नि।
अब यस्तो हो, अब उसको बारेमा अब उसलाई सोध्छ भने अब मैले भनेर पनि हुँदैन। अब भनेर भन्दा पनि अब मान्छेहरूले अब जज गर्ने त अब आफ्नो हिसाबले जज गर्ने हो, त्यही हो। अब खै अब मेरो हिसाबमा त अलिक है के भन्छ चटपटी नै छ, बेसी चटपटी छ, भ्लगमा भन्दा डबल मेरो भ्यूमा
बेसी छ, डबल छ है। ल भनेपछि ओके, ल एरोनलाई पनि एउटा जमात छ, मान्छेले अलिकति यो राम्रै हो कि अलिकति भन्ने पनि छ। खासमा डोनीको नजरमा चाहिँ
जे भए नि मलाई गर्व लाग्छ चटपट भएकोमा आफैलाई।
होइन, क्वेसन सुन न, होइन छोटे चाहिँ तिम्रो नजरमा यो कति चटपटा हो कि यो अलिकति उहाँ अब अलिकति संस्कारी केटा हो कि के लाग्छ रियलमा?
त्यहाँ क्वेसन के गर्नुभएको छ? क्वेसन
के भन्ने उसको बारेमा त।
होइन, तपाईँलाई उहाँले भनिसक्यो नि होइन, तपाईँ एकदमै डबल चटपटी हो भनेर।
मलाई रिल्समा त्यो भिडियोमा नि जस्तो गर्नुहुन्छ अनि रियलमा नि त्यस्तै नै छ, यो पनि चटपटे नै छ।
यो पनि चटपटे छ,
अब चटपटे नै छ, डब्बल मभन्दा डब्बल चटपटे।
अलि डबल छ, अलिकति पिरो अमिलो को छ ट्वाक्क परेको?
बेसी मैले पिरो खान्छ, उसले खाँदैन क्या।
होइन के भयो?
ल होइन, हाँसो मजाक चलिरहन्छ।
चल्यो
अनि अलिकति तपाईँको सुरुवातको समयहरू बुझौँ न, तपाईँहरूको कस्तो हुनुहुन्थ्यो तपाईँहरू सानोमा?
सानो त खै डनै थियो सानो, त्यहाँ लड्न खोज्ने त्यस्तै सानो, यहाँ लडेर नाकको यहाँ च्यातेको यही हो।
डनै थियो। ए, त्यो त बुलाकी लाउँदा च्यात्यो होला नि त, लडेरै च्यातेको,
होइन, लड्दा फाइट खेल्दा साथीसँग
फाइट खेल्दाखेरि च्यात्यो। ओहो, यो त बडा गजब।
स्कुल गएको थियो, अनि एक क्लासमा साथीसँग यसरी पुरा उसले नि हात दियो, यसरी चुट्दाखेरि ठोकेर।
बराबर।
ठोकेर नाक च्यात्यो। अरू जे होस् अरू च्याते छैन, नाकमा च्यातेछ, त्यसमा म पनि खुसी छु। अनि एरोनजी कस्तो हुनुहुन्थ्यो सानोमा?
म त कस्तो थिएँ अब डुलिरहने क्या, ए डुल्यागुर।
डुला कुकुर जस्तो,
अब नामै मेरो सानोमा चाहिँ अब आमादेखि लिएर सबैले राखिदिएको खुरखुरे।
खुरखुरे।
ए डुलिरहने, छुट्टी पायो कि डुल्यो, छुट्टी चान्स पायो कि दिइहाल्ने, ए डुलिहाल्ने, कहिले कता कहिले कता।
डुल्यो,
आमामामा कुरा नगर्नु, सानोमा त नामै डुलुवा।
डुलुवा।
ए हुतुतु।
अनि तपाईँको मैले अलिकति रिसर्च पनि गरेँ।
हजुर।
तपाईँ पैसा भनेपछि मरिहत्ते गर्ने अरे सानोमा, अनि पैसा अब परिवारले पुऱ्याउन नसकेपछि तपाईँ साग बेच्दै माछा बेच्दै पनि हिँड्नुभयो अरे बाटो बाटो।
यो चाहिँ स्योर हो, मलाई पनि थाहा छ एउटा कुरा।
त्यस्तो पैसा नपुगेर चाहिँ होइन, जस मैले चाहिँ त्यस्तो पैसा नपुग्ने खालको चाहिँ त्यस्तो फिल चाहिँ गर्नु पाएन भनौँ न। अब त्यो चाहिँ अब जस्ट अब केटाहरूसँग अब रमाइलो, अब मैले चाहिँ बेच्दै होइन, जस अब मैले माछा मार्थेँ, आमाको लागि मार्थेँ खास।
होइन, बेच्दै चाहिँ हिँड्नुभएको हो।
अनि बाटोमा यसरी हिँडाउँदाखेरि यसो हिँडाउँदाखेरि एकचोटि मान्छेले सोध्यो बेच्ने हो र? होइन आमालाई हो भने दिनु देऊ नि त पैसा दिन्छु भन्यो। अब पैसा पाएँ, पैसा यसो हो र भने होइन आमालाई हो के अरे भनेर पैसा यसो झ्याम्म निकालेर दियो, 100 रुपियाँ कि कति समथिङ त्यस्तै। 100 रुपियाँ त अनि त्यति बेला त अनि आहा के के आउने आउने। अनि ओहो माछा यसरी झुन्डाएर हिँड्थेँ हो, पाएँ पैसा दिएँ।
निउरो सागहरू पनि खुब बेच्नु पऱ्यो।
त्यो सुन्नु न, त्यो दिएँ। त्यसरी पैसा ओहो यसरी पैसा आउँदो रहेछ ल भोलिबाट चाहिँ माछा माऱ्यो। अनि माछा अझ त्यो फ्रेस देखाउनलाई झुन्डाएर पानीमा चोप्ने अनि बाटोमा यसो हिँडे जस्तो गर्ने। त्यो चाहिँ जे होस् आफ्नो रमाइलो गर्न लाग्यो पैसा त्यो बेचेँ।
भनेपछि बेच्नुभयो।
त्यो नेउरी साग पनि बेचेँ। त्यो त्यसको पनि छुट्टै कहानी छ फेरि।
अनि तपाईँले पनि जीवनमा धेरै कुराहरू बेच्नु भएको छ अरे, केराहरूदेखि लिएर बाजे बोजूले उब्जाएको केरा यताउति सबै पैसालाई बेच्नु भएको छ अरे। के हो यो खासमा सत्यता यसमा के छ?
सत्यता त्यो केरा पनि बेचियो, अनि सत्यता एउटा कुरा पनि छ, के अरे नाककै फुली बेचेर चाउमिन खाएको गुरुजी होइन
नाकको फुली बेचेर चाउमिन पनि खाइयो, त्यस्तो दिनहरू पनि थिए अवस्थाहरू है
खाइयो। त्यस्तो दिनहरू पनि थियो सानो बाल्यकाल।
सानोमा।
हजुर।
अनि
अनि घर आउने बेलामा के अरे कुटाइ खायो, फेरि खायो।
ए कुटाइ नै खायो।
अनि एउटा मोबाइल थिएन त्यति बेला, मोबाइल हेर्न साह्रै रहर हुने, जब एउटा बेसी किनेको चाहिँ देखायो 600को, अनि अरू चाहिँ सबै चाउमिन खाएर भ्यायो। यही हो मैले किनेको भनेर देखाउँदा बल्ल रोक्यो।
ए भनेपछि चाउमिन पनि खाइयो, बुलाकी बेचेर, अनि मोबाइलको ब्याट्री पनि किनियो।
किन मोबाइलै लास्टमा मोबाइल नै मिलेन, यता हिँड यता न उता।
यता न उता हात न पुथा भयो। हस्, तपाईँहरू बाल्यकालमा पढाइमा कतिको ट्यालेन्ट हो?
म चाहिँ त्यस्तो ट्यालेन्ट थिएन यस।
आलु नै हो तपाईँ?
हजुर, म
तपाईँ चाहिँ के आलु नै? तपाईँ
खै सेकेन्ड थर्डसम्म त हुन्थ्यो, फर्स्ट सेकेन्ड
थर्डसम्म, फर्स्ट सेकेन्डै? अलि उहाँलाई त पत्यार लागेन त तपाईँको कुरा।
होइन थियो पहिला त। अनि मैले नि 5 क्लासमा त स्कुल छोडेर बसेको, मा पढाइ भनेपछि टिक्क झ्याउ लाग्ने कि अल्छी लाग्ने, अनि चटपट बेचेर हिँड्ने साइकलमा, खेत खेतमा मेलाहरू हुने, यो मेलाहरू राख्ने कि यो धान गोड्ने धान काट्ने, यो तिनीहरूतिर लगेर चटपट बेच्ने,
ए चटपट सटपट पनि बेचियो। ए त्यस्तो काम पनि गरियो।
त्यस्तो काम पनि गरेँ।
ए
अनि पन्ना झ्याउलाएर भाँडा पनि माझेको मैले होटलमा।
होटेलमा दुःखका दिन त्यस्ता पनि छन्।
त्यस्तै हुन्छ।
पढ्न पर्छ भनेर अरे लास्टमा त।
अनि कहाँसम्म पुऱ्याउनु भयो तपाईँको पढाइ, तपाईँ पढाइको यात्रा?
पढाइको यात्रा मेरो अब 10 क्लियर पछि चाहिँ अब जस फुटबलतिर अब अलिकति इन्भल्भ भएपछि अलिक टाइम दिन नसकिने भएर चाहिँ त्यसमा ग्याप गरेको थिएँ 2 वर्ष। त्यसपछि फेरि त्यहाँ काठमाडौँ जोइन गरेको थिएँ। अनि यस्तै यस्तै भयो। अब यस 11 कटाइयो, 12 पनि अब दिन नभ्याउने भ्याउने त्यस्तो भइरहेको थियो। त्यस्तै छ भनौँ, चलिरहेको छ।
यस 11-12मा उस गर्दै हुनुहुन्छ।
त्यो गर्दै हुनुहुन्छ भन्नाले पनि सक्यो त्यो चाहिँ।
तपाईँ कुन फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ?
हजुर, म बिजनेस।
कुन फ्याकल्टी लिएर पढ्दै हुनुहुन्छ? बिजनेस। अनि तपाईँको पढाइको यात्रा कहाँसम्म पुगाउनु भयो?
एसईसम्म त राम्रै दियो,
होइन, यो खोलेर भन्नुहोस् न। हजुर।
एसईसम्म त राम्रै दियो। अनि त्यसपछि काठमाडौँ गयो, पढ्यो 12सम्म। 12 सकेर
कुन कलेज पढ्नुभयो नि? कुन कलेज?
मञ्जुश्री कलेज
अनि त्यो कुन कुन
म कुन फ्याकल्टी लिनुभएको छ?
साइन्स लिएको।
कुन कुन सब्जेक्ट हुन्छ नि?
कुन कुन हुन्छ?
ओइ हात झ्यार झ्यार पोडकास्टमा हातपात हुँदैन, झ्यार झ्यार पोडकास्टमा हातपात हुँदैन।
हात ए हात पात यहाँ सुरु भयो।
ठिक छ, साइन्स लिनुभएको छ, राम्रो गर्नु होला।
हुँदैन हुँदैन।
सब्जेक्ट थाहा होस् नहोस्, तर साइन्स लिएर पढ्नु भएको छ, त्यसमै ठुलो कुरा हो।
ठुलो कुरो ठुलो।
तर अझै पढ्नुहोस्।
साइन्समा नि उसले टप हान्छ अरे
हान्नुभयो?
पछाडिबाट के।
ओइ
फेरि यस्तो के हो यो अन्याय भयो यहाँ।
झ्यार झ्यार पोडकास्टमा यस्तो नगर।
ठिक छ, यो हाम्रो
अत्याचार गर्छ त उसले के गर्नु त?
होइन ल ल
अत्याचार नगर, अत्याचार नगर।
कति
साइन्सको कुरालाई लियो कि अत्याचार हो के हो?
हुन्छ हो, म बिर्सेछु, my bad.
ल गुड।
साली साली नि त
बढाइको कुराहरू भइरहन्छ। अनि फ्यामिलीमा के कस्तो छ अहिले अवस्थाहरू? कतिको दुःख छ, कतिको सुख छ, कतिको गाह्रो अप्ठ्यारो के छ?
फ्यामिलीमा त खै काम छ, काम त गर्नै पर्यो। मकै गोड्ने, घाँस काट्ने, भैँसीलाई कुँडो खुवाउने, गोठालो जाऊ ल बाख्रा चराउन जाऊ, घाँस काटौ, ल सुँगुरलाई चारो हालिदेऊ, अनि गोबर फाल्यौ, छ नि काम त कति कति।
तर सबै बाजे बोजूले गर्नुहुन्छ,
त्यो त
तपाईँ गर्नु हुँदैन। मैले सुने अनुसार के के हो यो?
चान्सै छैन,
यसमा कतिको सत्यता छ यो कुरामा?
त्यो त भन्नै पर्दैन नि।
होइन, गाउँमा बस्यो भने झन् मैले झन् डबलै गर्छु।
डबलै गर्छ।
बिचरा बाजे बोजूहरूले।
मुखले फेरि अब म जान्छु है यस्तो भयो भने के हो यस्तो झ्यार झ्यार च्यालेन्ज।
ओइ नगर, हात हाल्ने काम नगर। हात
अनि
अनि अत्याचार गरेपछि अनि हात लाउनु परेन।
हाल्दा
यो यसरी सकेन अनि पछि
यसले
ल यसले हान, यसलाई जति हान्छु यसले हान, ओठले हान।
त्यसपछि यसले हान, यसले हान,
सक्दैन म।
हार मान्यो।
साइन्स पढ्ने थिएँ, यसले हान्छ।
हो
अब यसले हान्ने हो तिमीले हरेकचोटि। यसलाई पनि यसको झटारो यसले नै हो। ल ठिक छ। अनि तपाईँको फ्यामिलीमा अहिले कतिको गाह्रो अप्ठ्यारो, अब कस्तो दुःख पाउनुभयो पाउनु भएन, कतिको दुःख थियो, कतिको काम गर्ने मान्छे हो तपाईँ?
अब यस्तो हो, अब के भयो भने अब दुःख जति चाहिँ अब मैले त्यस्तो पाएन दुःख भन्ने कुरा चाहिँ। जो दुःख गर्ने ठाउँमा चाहिँ गरेँ, तर आफ्नो ठाउँ त्यो आफ्नो उस अर्कै त्यो गेम आफ्नो खुसीको लागि मात्र दुःख गरेँ। अब दाइहरूले गरे जस्तो चाहिँ दुःख गरेन, जे दुःख पाएन। अब जस दाइहरूले दुःख पाएको जस्तो दुःख चाहिँ मैले पाएन, सिधा कुरा भन्ने हो भने। त्यही भएर अलिकति मलाई त्यो दुःखको त्यो अनुभवहरू छैन। खान गाह्रो, यस्तो गाह्रो, उस्तो गाह्रो, चल्न गाह्रो, हिँड्न घुम्न गाह्रो, त्यस्तो हुन्छ नि त। त्यस्तो दुःख चाहिँ पाएन भनौँ न मैले चाहिँ। अनि त्यही भएर त्यो फिल गर्नु पाएन हल्का। अब त्यो फिल गर्नु पाएको भए चाहिँ अलिक अझै म्याच्योर्ड हुन्थ्यो कि भन्ने जस्तो लाग्छ। जस त्यही पनि अब बिस्तारै म्याच्योर पनि हुँदैछ, बिस्तारै सिक्दैछु।
तपाईँलाई के लाग्छ डोनीजी, कतिको दुःख गर्ने केटा हो, कस्तो लाग्छ तपाईँले बुझिरहँदाखेरि?
सुँगुर जस्तै हो।
सुँगुरै हो यो?
सुँगुरै हो।
छैन, कामै छैन, सुत्ने?
सुत्ने बस्ने, आफूले लगाएको लुगा पनि ए लाथालिङ्गा छैन।
ए छैन, कामै छैन।
छैन छैन, यो स्योर हो, यो रियालिटी कुरा हो।
अनि छोटेजीलाई के लाग्छ उहाँ कतिको
एक बेर त यहीँबाट देखिरहेको छ।
उहाँ काम गर्ने के को
काम गर्ने? हजुर।
बिहानै उठ्यो, ए यो पोछो गरेको कसले
काम गर्ने, 5-6 बजे उठ्ने फेरि
ओइ हात नलाउ न।
गर्छ? पोछो गरेको कसले गर्छ?
हो छ।
घर लिप्ने काम कसले गर्छ यहाँ?
उसले अब जे पनि घरमा गर्छु भन्छ उहाँ पाहाडमा, अब हामीले देखाएको छैन। अब यहाँ त अब हेर्नु उहाँ जस्तै दसैँ तिहार जस्तो हो, एकचोटि जोसिने, एकचोटि गर्ने अनि एक महिना सुत्ने, त्यस्तो खालको हो।
ए एउटा उखान छ नि, 5 महिना जोसिनी, ए होइन होइन, 5 दिन जोसिनी 5 वर्ष ओसिनी।
5 महिना होइन अवश्य नि, राइट, यो पक्का हो यो कुरा चाहिँ।
यो कुरा चाहिँ एकदम झुटो है, सारासार सारासार झुटो हो।
एक दुईचोटि जोसिने,
ल हुन्छ, यो अदालत होइन, यो बस नगर।
ल सुन छोएँ मैले कसम।
त्यो सुन होइन पञ्चधातु सुन, मलाई थाहा छ।
सुनै हो
पञ्च धातुमा नि नाकमा लाउँछ।
त्यो मैले अस्ति बिहिबार बजारमा। ल ल यो कुरा छोडौँ अब अर्को अन्त्य।
होइन, पञ्चधातु भनौँ कि जेसुकै भनौँ, उसले छोयो ना, सत्यता छ यसमा।
छोयो छोयो छोयो, सत्यता छ।
ठिक छ, अब तपाईँहरूको सबै कुराहरू सुनियो। अब मलाई एउटा जान्न बुझ्न मन लागेको चाहिँ भविष्यलाई लिएर कतिको चिन्ता लाग्छ, या त भविष्यमा म यो बन्छु है, यो गर्छु है भन्ने चाहिँ तपाईँलाई के लाग्छ डोनीजीलाई?
चिन्ता त लाग्छ अहिलेसम्म।
भविष्यमा के गर्ने सोचमा हुनुहुन्छ, या त यो बन्छु है, यो गर्छु है भन्ने के सोच्नु भएको छ?
सपना त धेरै कुराहरू छ, जस्तै अब दुबईतिर जाने भाँडा माझ्ने।
जस्तै सपना त भयङ्कर
सिरियस why किन हाँसो मजाक? सिरियस
त्यही त सपना तपाईँको दुबई जाने भाँडा घस्काउने,
त्यही त होला नि अब।
अरू छैन सपना केही?
छ मेरो।
साइन्स पढेर वैज्ञानिक हुन्छु, साइन्टिस्ट हुन्छु भन्ने छैन?
नर्स नि हो।
ए, नर्स भएर इन्जेक्सन हान्छु, उपचार गरेर ठिक बनाउँछु बिरामीलाई भन्ने छैन?
छ।
नर्स पनि पढ्नु भएको थियो भन्ने सुनेको थिएँ।
पढेको थियो, पढेछ।
कति पढ्नुभयो?
कति पढ्ने अब, एक वर्ष जति त पढ्यो।
एक वर्ष नर्स पढ्नुभयो, अहिले तपाईँलाई इन्जेक्सनहरू सबै हान्न आउँछ।
इन्जेक्सन अब
के भन्नुभयो?
गाउँमा त हानिदिन्छु मैले, पानी सानी पानी सानी अरू हालिदिन्छ।
फेरि एकचोटि भन्नु न, के हान्नुभयो? अब म उठेँ है, झ्यार झ्यार।
हात झ्यार झ्यार पोडकास्टमा मैले हात हुँदैन,
अत्याचार ढिला गरेपछि कसले
ढिला नगर न।
ल त्यो भन्नु पऱ्यो नि त,
अनि जिब्रो फर्केन नि, के गरौँ त?
के हान्नुभयो?
ठिक छ,
मलाई थाहा भएन, अलिकति सिकाउनु पऱ्यो नि।
इन्जेक्सनहरू सबै हान्नुहुन्छ अहिले उहाँले,
हो।
के हान्नुहुन्छ?
ज्वरो सोरो सबै नाप्नुहुन्छ। ठिक छ, यो पनि तपाईँको राम्रो कुरा हो। नर्स पनि पढ्नु भएको रहेछ, साइन्स पनि भनेपछि तपाईँको यो छ नि ब्रेन, यो त यत्रो होला जस्तो लाग्यो मलाई।
यत्रै छ।
कसैले
ऊ त्यो पृथ्वी गोलो जत्रै हो।
गोलो जस्तो छ। ठिक छ, अब भनेपछि उहाँको भविष्यका कुराहरू पनि सुन्यौँ, सपनाका कुराहरू सुन्यौँ। सुरुमा चाहिँ उहाँले चकित बनाउनु भयो, दुबई, उहाँको सपना भनेको दुबई गएर भाँडा घस्काउने। यस्तो सपना त मैले फर्स्ट टाइम मेरो इन्टरभ्यू लिँदै मेरो अनुभवमा फर्स्ट टाइम सुनेको, तर भयङ्कर लाग्यो। त्यसपछि उहाँले कभर गरेर म साइन्टिस्ट पनि।
नाम त छ पोस्टकास्ट झ्यार झ्यार, जस्तो के अरे, जस्तो नाम उस्तै क्वेसन। ए
क्वेसन त यताबाट हो,
क्वेसन क्वेसन के आन्सर?
एन्सर, एन्सर जस्तो क्वेसन उस्तै एन्सर, जस्तो इन्टरभ्यू त्यस्तै एन्सर।
सिरियस छैन केटी।
नो, जे छ त्यही, नो नाटक, नो फेक, रियालिटी।
छैन छैन।
ओके।
ए, अनि फेरि यो भनिरहँदाखेरि तपाईँको एउटा पनि सुनेको थिएँ, तपाईँ इङ्ग्लिसमा बहुत राम्रो हुनुहुन्छ अरे।
त्यो त अब
थोरै टुक्का हामी सुन्न सक्छौँ इङ्ग्लिसको?
सक्छ।
ल यसो बोलिस्यो न।
No ex, no nest, no only, no money, money is the best. Okay.
बाबा, यो इङ्ग्लिस सुनेर त उहाँ ओडाजी हुनुहुन्छ, उहाँ पनि बिहोस हुन आँट्नुभयो।
यो
यसै भयो।
अलिकति त्यो साइन्स पढे जस्तो लाग्यो अहिले।
लायो लायो, ठिक छ। अनि
हान्यो हान्यो, अहिले त म उठेँ, अब म उठेँ जी, हेर्नु।
होइन होइन होइन, एकछिन, अब तपाईँको लास्ट वार्निङ है, तपाईँ छुने बित्तिकै तपाईँ अब मुर्गा बन्नुपर्छ।
ओ केल्ला।
स्कुलमा बन्नुभयो मलाई थाहा छैन, झ्यारझ्यार पोडकास्टमा अब नियम विरुद्ध जाने बित्तिकै, लाइन क्रस गर्ने बित्तिकै मुर्गा। अनि उहाँको त भविष्यका कुराहरू सुन्यौँ, सपनाका कुरा, छोटेजीको के छ
मेरो चाहिँ अब त्यस्तो खासै त्यस्तो अब यो गर्छु है भन्ने त पछिको सोचेकै छैन। अब सानोमा चाहिँ के थियो भने अब लाउरे चाहिँ बन्नुपर्छ है भन्ने खालको थियो।
सेम ड्रिम्स।
तर फेरि अब अहिले आएर चाहिँ त्यस्तो अब लाउरे बनेर चाहिँ अहिले अलिक त्यस्तो फ्युचर देखेन भनौँ न। अब दाइहरूको आफ्नो दाइहरू छ, अब त्यस्तो अलिक त्यस्तो लाग्यो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ अलिक म अब फुटबलतिरै छु। अब फुटबलमै जति सक्दो गर्छु, त्यसपछि चाहिँ अब केही गरौँला। जे होस् अब मसँग चाहिँ अब फुटबल नभए पनि केही गर्नु सक्छु है भन्ने चाहिँ छ। तर अब त्यो सपना के छ भन्नाले सपना देखाउन्न, सिधै गरेपछि मात्र देखाउँछु।
सपना के छ त?
त्यो चाहिँ त्यति नै हो मेरो चाहिँ। अब त्यस्तो देखाउनु पनि हुँदैन, सक्सेस हुन्छ हुँदैन थाहा छैन, त्यही भएर चाहिँ
ए, जे होस् सपना भन्नु हुँदैन तर गरेर देखाउनुहुन्छ, बोलेर होइन गरेर देखाउनुहुन्छ।
गरेर देखाउनुपर्छ, गरेर देखाउनुपर्छ अनि बल्ल।
त्यो पनि राम्रो बात। अनि परिवारमा को को हुनुहुन्छ डोनीको?
6-7 पुस्ता छन्।
होइन, अहिलेको पुस्ताको कुरा गरौँ, अहिले को को हुनुहुन्छ तत्कालीन आफ्नो आफूसँग बस्ने? 7 पुस्ताको कुरा गर्नु लाग्यो भने त 7 घन्टा होला नि त।
अहिले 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 एकतालि बस्ने 5जना छन्।
5जना भन्न सक्नुहुन्छ?
बाबा, मम्मी, दाजु, भाइ।
बाबा?
बाबा आमा,
मम्मी, बाबा, दाजु अनि एकजना मेरो भाइ छ कि।
आमा बाबा,
ए,
दाइ पनि छ, नेपालमै छ। के गर्नुहुन्छ दाइ?
झ्यार कन्फ्युज।
इन्टरभ्यू लिने मान्छेलाई कन्फ्युज बनायो, के के भन्यो, तर ल ठिक छ, खेर केही छैन।
बुझ्नु न आफै।
यति भनेपछि अब फ्यानहरूले पनि बुझ्छ।
बुझ्यो बुझ्यो।
बुझ।
अनि कतिको याद आउँछ घर? तपाईँको घर त रिसिङ, राम्जाकोट।
यस,
कतिको याद आउँछ रिसिङ?
याद त आउँछ नि आफ्नो जन्म ठाउँ त, तर एउटा कुरो मलाई बस्नै अल्छी लाग्छ कि नेटै हुन्न,
किन नेट हुन्न है?
नेट हुँदैन, हल्का समस्या हो, त्यही पनि मेरो आउँछ।
नेट अनि मैले सुनेको पानीको सुविधा छैन।
पानीको सुविधा छ, त्यो त टक्क दम कुवाको पानी यस्तो फ्रेस पानी हो, अनि
त्यही त, धमिलो पानी खानुहुन्छ अरे कुवाको। अनि
फ्रेस।
त्यो पानी खान यहाँ लेखेर आउनुपर्छ भाइ।
ए अब मलाई भाइ
सर्जियो मेरो फेरि भाइ भन्ने बानी छ कि जो
हो, आफू चाहिँ जिरेगान्टी, सबलाई भाइ भन्ने बानी तपाईँको, ठिक छ।
कस्तो पानी खान पाइन्छ? कस्तो पानी खान पाइन्छ उहाँ?
एकदम फ्रेस।
फ्रेस पुरै?
फेस, यो फेस पानी,
होइन यो उम्लेको पानी के, यो त्यसै गाउँमा भएको।
बोइल वाटर
ए फ्रेस भनेको?
यस।
ए सरी, यो त्यो साइन्समा होला।
ल, फ्रेस, ल ठिक छ, फ्रेस पानी। अनि यहाँ लेखेको हुनु, के लेखेको हुनुपर्छ यहाँ? जय श्री राम त्यस्तै लेखेको हुनुपर्छ।
मेरो यति लामो हुनुपर्छ।
ओके, त्यो पनि ठिक छ, ठिक छ।
त्यो पनि ठिक छ।
अनि बाबा कता हुनुहुन्छ?
बाबा
थाहा छैन मलाई।
छ घरमा,
घरमै हुनुहुन्छ?
बाहिर हुनुहुन्छ बाबा।
होइन, तपाईँको यो सन्तुलन ठिक छ?
होइन होइन,
आफ्नो बाबा कहाँ आउनु?
घरमा नि छ, बाहिर नि छ।
बाहिर नि छ
ठिक छ ठिक छ।
यस
अलिक त्यो साइन्स पढ्दा पढ्दा क्या अलिक स्लो भइरहेछ क्या एकछिन।
त्यो दिमाग। अनि अलिकति माताको बारेमा जाउँ।
धेरै पढ्छ नि त।
अस्ति अस्ति भर्खर खस्नु भएको छ माता, तपाईँको रिसिङको माता, के भन्न चाहनुहुन्छ?
यस यस।
माता कतिको मिस गर्नुहुन्छ आफ्नो मातालाई? माताको के कुरा मिस गर्नुहुन्छ? माता हुँदा र नहुँदा के फरक हुँदो रहेछ, यसो जनतालाई बताउन सक्नुहुन्छ?
खै मलाई त अहिले त त्यस्तै केही महसुसै हुन्न
कस्तो महसुस भन्नाले बिर्सिसक्नुभयो मातालाई?
छैन। फेरि जन्मदिने आमा जस्तै कर्मदिने आमा पाएको छु नि त, उहाँले केही कमी गर्नुभएको छैन।
होइन, मैले भन्न खोजेको के कुरा चाहिँ जन्म दिएको आमाको मिस हुन्छ? अब अहिले संसारमा हुनुहुन्न, तर के कुरा चाहिँ एकदम तपाईँलाई मिस हुन्छ जन्म दिने आमाको?
सबै आउँछ नभनेर साथै छैन, सक्दैन। एक दिनलाई धेरै कथा धेरै लामो छ, यो कुराहरू बिर्सिदिउँ, फेरि मेरो साइन्स प्रब्लम हुन्छ ब्रो। यो पोस्टकास्टलाई फेरि यहाँ झ्यार झ्यार होला नि, फेरि
तपाईँ त्यसो भए नभन्ने,
नभन्ने यो बारेमा आजलाई चाहिँ नभन, त्यही बेला आउने कुरा।
टेपै लाउने, ठिक छ। अनि मायाको प्रेमका कुरा गरौँ।
हाइट
सुन्नमा आएको तपाईँको अस्ति भर्खर एउटा ब्रेकअप भयो अरे, त्योसँग तपाईँको 31वटा ब्रेकअप भयो अरे, त्यो साँच्चै हो यो?
कसले न हेरे पत्रकारको औकातमा बस्नु नि फेरि, जे पाइ त्यो सोध्ने होइन फेरि।
अनि पत्रकारलाई त थाहा हुन्छ त, रिसर्च गरेर आएको छु नि त।
कसरी थाहा हुन्छ त्यो हगेको मुतेको सबै थाहा हुन्छ।
ए अनि तपाईँको त एउटा टिकटकरसँग भयङ्कर चलेको थियो अरे
यस्तो फ्यानहरूले अब लाइक फलोवर्सको लागि के के गरिन्छ गरिन्छ नि त, आफ्नो आफ्नो लागि जो पनि आफ्नैको लागि त जे नि गर्छ कि, त्यही भएर
होइन? पहिलोचोटि काठमाडौँ पनि लिएर जानुभयो अरे उहाँले, तपाईँलाई घुमाउनु भयो अरे, तपाईँसँग माया प्रेम गाढा नै थियो अरे, के भयो त्यो सम्बन्ध?
गाह्रो, पुरै गाह्रो।
त्यो एउटा देखाउती थियो, त्यो एउटा बदला थियो, बदला के बदला लिने भन्छ नि, त्यस्तै थियो के कहानी।
के हो त्यो भनेको?
बदला अरे के, बदला लियो अरे।
बदला
के कुराको बदला चाहिँ लियो?
पहिला उसले यहाँ हान्यो नि, फेरि पछि यता हाने भने जस्तै बदला
ए बदला लियो
होइन, साइन्स पढेको मान्छेको चाहिँ अलिक कुराहरू बुझ्न गाह्रो हुँदो रहेछ।
घटना घटना।
भनेपछि तपाईँको यो 31औँ ब्रेकअप होइन। अहिले के छ, तपाईँ सिङ्गल हो कि मिङ्गल हो?
एक्स पनि छैन, सिङ्गल पनि छैन, मिङ्गल पनि छैन,
के हुनुहुन्छ तपाईँ?
के नि के
के हुनुभयो तपाईँ? न केटा न केटी, बिचको हुनुभयो
बिचको लभै नभए परेको छैन अरे,
है?
लभै छैन।
फेरि तपाईँलाई त चक्लेटी फ्यामिलीले बहिनी भनेर छोरी भनेर स्वीकारेको हो अरे नि त।
या
तपाईँ न छोरी न छोरा भन्नुहुन्छ, बिचको भन्नुहुन्छ, अलि तनाव होला है उहाँहरूलाई।
होइन, म जे भने छोरी हो नि त। अब छोरीको कर्तव्य लिएर जन्मिया हो, छोरी भएर जन्मिया हो, भगवान्ले जे दियो त्यही त गर्ने हो।
ए भनेपछि अहिले प्रेममा हुनुहुन्न।
छैन, प्रेममा छैन, अब सिधै बिहा गर्ने।
अनि एक्सहरू कति थिए?
एक्सहरू अहिले क्यापिटल एक्स कि small x
कति थिए? Small letter X.
खै थाहा भएन, स्मल
लभ चाहिँ धेरै पऱ्यो भन्ने सुनेको,
थाहा भएन, त्यो त
थाहा भएन।
गर्नुपर्छ भन न।
गर्नुपर्छ बिर्स्यो।
गर्नुपर्छ है त्यति धेरै एक्स, मान्छे हेर्दामा चाहिँ जिरिगान्ठी।
जेरगन्ते।
ल ठिक छ, उहाँको पनि प्रेम कहानीहरू सुन्यौँ। ल
तर भेट्न चाहिँ भेटेको छैन कसैले लभ परेन, भेटै नभइकन ब्रेकअप हुन्छ, के लभ गर्नु यस्तो। चिक्सहरू चाहिँ छ हल्का फुल्का यसो हाई हेलो जिस्किने मस्किने।
त्यो एउटा टिकटकर चाहिँ तपाईँको पहिलो लभ हो कि
होइन, एउटा त्यो घटना भनेको त्यो कुरा नसम्झिउँ न त, यसो यो कुरामा।
त्यो होइन? बौद्ध बौद्ध हात समातेर घुम्ने, अङ्गल हाल्ने गरेर धेरै आएको थियो नि त त्यो कुराहरू, त्यो के हो त?
हजुर, त्यो के होइन, एउटै त्यो भनेको थिएँ नि मैले, एउटा बदला हो, यत्तिकै जिस्किएर है, त्यो मजा
जिस्किएरै,
बदला।
तर मनमा त अझै पनि कता कता माया छ भन्ने सुन्छु नि।
लाग्दैन मलाई कसैको माया, मलाई आफ्नो भए कसैको माया लाग्दैन। छोडेर जाने मान्छेले छोडेर जान्छ, के माया लाग्नु? उनीहरूले पो हामीलाई माया नगरेर छोडेर जान्छ, अनि हामीले उल्टै के माया गर्नु?
ए छोड्यो भने छोड्यो
अब एकअर्काले माया गरेर पो छोडेको भए ल ठिक हो, माया लाग्थ्यो।
छोड्यो छोड्यो।
भनेपछि छोडेकै हो। पिर छ, व्यथा पिर छ तपाईँको।
अब आफू आफ्नो मायाले छोडेर जाँदा कसलाई पिर हुँदैन? उसले आफू यति भन्नु ल, तपाईँको पनि होला नि त सुरु सुरुमा,
ए आफै खुल्यो अहिले चाहिँ आफै खुल्यो।
होइन, पत्रकार त म हो नि त।
तपाईँको पनि होला नि त पत्रकारजी पहिला ल।
होइन, त्यही त, कुनै समय फेरि तपाईँको पोडकास्टमा या त तपाईँको टेलिभिजनमा गएर म एन्सर दिउँला। आज त तपाईँहरूले त मेरो एन्सर दिनु पर्यो नि त, नत्र त म यो यस्तो महँगो कुर्सीमा बसेको के फाइदा होइन? तपाईँहरूलाई यसरी सोफामा राखेर गेस्ट बनाएर राखेको के महत्त्व त? ठिक छ, उहाँको पनि सुनियो, अझै पनि पिर पर्छ, माया त माया हो भन्नुहुन्छ। ठिक छ,
माया त माया हो,
यसरी नगाउनु होला किनभने क्यामेरा चर्किन सक्छ। छोटेजीको सुनौँ न प्रेम कहानी। सिङ्गल हुनुहुन्छ कि मिङ्गल हुनुहुन्छ कि?
अहिले फिलहाल भन्ने हो भने चाहिँ अब सिङ्गल सिङ्गल नै हो। अब यस्तो हो मेरो नै सिङ्गल नै हो, तर अब डेली अब नयाँ केटीहरू आउँछन्, बोल्छन्, अलिकति लपार्ला जस्तो गर्छन्, हराउँछन्, त्यस्तै हो।
किन अलिअलि मिङ्गल हो र?
त्यही भएर अब त्यो बानी नै भइसक्यो कि त्यो बोल्ने, अनि पछि बोलेपछि एकछिनको लागि मात्र, अब त्यही त हो।
मुना मदनको जस्तो परेको छैन।
परेको छैन। पर्ला पर्ला जस्तो गरेको थियो स्कुल टाइममा, परेन।
स्कुल टाइममा के टिफिन सिफिन खाँदा
टिफिन खाँदा होइन, कडाइ पर्नु लाग्यो हो।
के भयो त?
अब के गर्नु, अब परेन, अब वान साइडेड पऱ्यो, गाह्रो, त्यसपछि गाह्रो छ।
कस्तो केटी चाहिँ खोज्नुहुन्छ तपाईँले लभै पर्नलाई? तपाईँको ट्रिउ
जीवन सङ्गिनी भन्ने कुरो चाहिँ अब हुन त पर्नको लागि म पर्नको लागि चाहिँ अब यस्तो हो, अब सुरुमा चाहिँ अब जति जे भने पनि मन मिल्नु पऱ्यो।
प्रेममा पर्नको लागि प्रेमिका।
अब मन मिलेन भने त अब एउटा देखाउटी मन मिल्ने पनि हुन्छ, थाहा हुन्छ कि त्यो एक दुई हप्ता बोलेपछि को कस्तो के कस्तो मैले चिनिहाल्छु क्या, अनि मलाई थाहा हुन्छ।
तपाईँ त के उसो हो क्या हो, ज्योतिषी बाबा हो कि क्या हो?
होइन, ज्योतिषी भन्दा पनि मान्छेसँग त्यो बोल्दा बोल्दा त्यो ज्योतिषी जस्तो भइसक्यो क्या केटीको कुरामा चाहिँ।
आफू पनि त्यस्तै छ, त्यही भएर।
अनि त्यस्तो भयो। अब जस उनीहरू सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने छैन नि त, पर्फेक्ट हुँदैन, त्यही पनि अब जस आफूलाई अब मन मिल्ने, अब कुरा बुझ्नेहरू पायो भने चाहिँ अब त्यो अब बस्ने हो। र अहिलेसम्म पाएको छैन, त्यही भएर मलाई चाहिँ अलिकति एजेड केटीहरू नै मनपर्छ, अलिकति मभन्दा ठुलो नै।
किन बोकेर डुलाउँछ भनेर?
बरु उनीहरूले चाहिँ अलिकति अलिक बुझेको हुन्छ, अलिक म्याच्योर्ड हुन्छ, अनि धेरै कुराहरू सिकाउँछ नि त। त्यही भएर चाहिँ एजेड नै मनपर्छ मलाई। जे होस् मभन्दा 5-6 वर्ष ठुलो भए नि मतलब भयो। मलाई सानो केटी हेर्नै मन लाग्दैन।
तपाईँको के हो यो? यो त डिसिप्लिन त तपाईँको आउट अफ ट्र्याक छ त।
हेलो, हजुर हो,
अलिकति त्यो कपाल लामो भएको केटीहरू पनि अलिक मनपर्छ। कपाल लामो भयो भने चाहिँ अलिकति चाहिँ आँखा जान्छ।
कताको कपाल?
यताको कपाल नि, अब कहाँको कपाल हुन्छ, यताको कपाल अलिकति लामो भयो भने चाहिँ अलिकति आँखा जान्छ हल्का।
ए ए भनेपछि तपाईँलाई कपाल लामो पनि चाहियो,
चाहियो, प्लस अब अलिक एजेड केटी चाहिँ मनपर्छ भन्दै ठुलो भएर मलाई मतलब भएन ठुलो भएर, तर अलिक कुरा बुझ्ने चाहिँ हुनु पऱ्यो।
एजेड पनि चाहियो, तपाईँलाई बोकेर डुलाउने चाहियो।
अब एजेड भन्दैमा कुरा सबैले बुझ्छ भन्ने त छैन नि त, अब त्यो हेरेर हुन्छ।
ए भनेपछि एजेड र कपाल लामो भएकोले तपाईँलाई इम्प्रेस गराउन सक्छ।
सक्छ।
अनि त्यस्तै अब डोनीलाई पनि त होला नि त, अब यस्तै केटा भए यो चाहिँ मेरो ड्रिम हो है बोय हो है भन्ने एउटा के हुनु पऱ्यो नि केटामा, त्यस्तो कस्तो के चाहनुहुन्छ केटामा?
म चाहिँ केटामा एउटा इमान्दार, एउटा रेस्पेक्ट, अनि त्यहाँ साँचो माया हुनु पऱ्यो। अनि केटा चाहिँ कस्तो खालको मनपर्छ भने नि हाइटीवाला पनि ठिक्क, अनि ठिकै ठिकै ज्यान भएको, अनि सिम्पल है, सिम्पल यो के अरे झिल्के टाइप देखाउने होइन, सिम्पल के एकदम सफा चट्ट हुनु पऱ्यो।
ए आफै फोहोरी भए पनि केटा चाहिँ सफा चाहियो होइन, भन्न खोजेको केटा सफा चाहियो।
होइन, म नि त्यस्तै हो। को हुन्छ राजामुली फोहोरी? त्यसै
सबै सफा हुन्छ।
देखिरहेको छु।
सफा सफा
अनि भनेपछि तपाईँलाई इम्प्रेस गराउनलाई हाइट पनि चाहियो, शरीर पनि चाहियो, अनि तपाईँलाई सिम्पल पनि फेरि हुनु पर्यो, सफा पनि हुनु पर्यो।
चाहियो चाहियो। अँ पऱ्यो। ओहो गाह्रो।
यस्तो सबै मिलेको त कहाँ पाइन्छ होला?
पाइन्छ, त्यसमा चाहिँ लाउरेहरू परिन्छ।
ए भनेपछि यो सेल्फिस कुरो।
लाउरे चाहियो, चाहे इन्डियन लाउरे होस्, चाहे ब्रिटिस लाउरे होस्, चाहे तोरी लाउरे होस्, तपाईँलाई जुन नि चल्यो।
तर सिम्पल नर्मल चाहिँ
तोरी लाउरे भयो नि भयो, माओवादी भयो नि भयो,
होइन, नलाउरे भयो नि भयो क्या,
तर सफा चाहियो,
राम्रो चिटिक्क होइन, साधारण के नर्मल।
नर्मल चाहियो।
त्यस्तो साह्रै
माया भन्नाले कस्तो खालको माया चाहियो केटाबाट?
के त भएर एकअर्काले माया गर्ने,
कस्तो माया, कस्तो
एकअर्काले साथ दिने।
साथ दिने चाहियो?
मलाई यो रिलेसन भन्दा यो साथ भन्ने ठुलो लाग्छ। रिलेसन त ठिकै हो, साथ चाहिँ ठुलो लाग्छ।
ए रिलेसन होस् नहोस् साथ चाहिँ चाहियो,
चाहियो
त्यो पनि बडा बडा गजबको कुरा,
सुख दुःखमा साथ दिने,
गजब गजब।
गजब गजब। अनि ठिक छ, दुवैजनाको सुनियो।
त्यही हो। अब
सुनियो।
अझै सुन्ने बाँकी छ मेरो।
के हो?
ए अँ।
केटा भनेको एकदमै है दुःख सुखमा साथ दिने है, गर्लफ्रेन्ड हो बोयफ्रेन्ड हो। अब सम्बन्ध राखेपछि त अब त्यही हो, साथ दिनु पऱ्यो नि त। अनि हजुर,
ए साथ दिनु पर्यो। ए
अनि त्यही त हो। अब म लाउरे नि खोज्दैन, चाउरे नि खोज्दैन, आफू निधारमा जे लेख्यो त्यही भोग्ने। अब सिधै बिहा गर्ने, सिधै बिहा गर्ने।
निधारमा लेखेको पाउँछ,
अहिले
निधार त अनि खाली देख्छु त।
चाहिँ लभ परेको छैन, सिधा कुरा यही हो, प्रश्न उत्तर।
अनि तपाईँ एउटा कुरामा साह्रै दुखी हुनुहुन्छ अरे,
त्यो कुरा
तपाईँ काली भएर चाहिँ दुखी हुनुहुन्छ अरे, जहिले पोत्नुहुन्छ अरे मेकअप सेकअप, अनि क्यामेराले चाहिँ तपाईँलाई जबरजस्ती गोरी निकाल्ने हो कि फिल्टरले हो कि भन्नेको एउटा जमात छ नि। तपाईँ काली हुनुमा त्यति दुःख लाग्यो तपाईँलाई?
मलाई लाग्दैन, जे छ त्यही हो। म त अब
अनि किन पोत्नु भएको त अनि मेकअपहरू? कहिलेकाहीँ पोत्नुहुन्छ अरे नि, फिल्टरहरू लगाउनुहुन्छ अरे नि।
फिल्टर
टिकटकमा त फिल्टर त भइहाल्छ नि, अनि
होइन होइन, हजुरले त जे कुरामा पनि फिल्टर त चाहिन्छ है उसलाई चाहिँ।
होइन चाहिँदैन, म जे छ त्यही हो।
फिल्टर प्लस अब रियल लाइफमा पनि है।
अब मोबाइलबाट जे निकाले त्यही त हाल्ने हो।
तपाईँ तर रियलमा पनि काली हुनु हुँदैन।
त्यो त
होइन, मेकअप चाहिँ गर्दैन म, कहिले नि गर्दैन मेकअप। यो मरिजाम झुटो बोलेको हो भने म मेकअप चाहिँ गर्दैन, गर्दा गर्ने सिम्पल गर्छु।
होइन होइन, कहिलेकाहीँ काठमाडौँ हुँदा जानुभयो अरे मेकअप सेकअप गर्न यताउति पार्क
हल्का प्रोडक्ट क्रिमहरू लाउनु पऱ्यो, जसले पनि लगाइहाल्छ नि त्यो त। आज त्यो बुढी बुढीहरूले पनि लाउँछ, म त तरुनी हो, लाउँछु त। अनि के आफ्नै बाउको कमाइ आफ्नै कमाइ लगाइहाल्छु त, के अरूको लगाएन,
ए लगाइहाल्नुहुन्छ।
लाउँछ हल्का प्रोडक्ट क्रिमहरू।
कसलाई त्यो इम्प्रेस चाहिँ कसलाई गर्न खोजेको?
कसैलाई नै होइन, यो आफ्नैको स्वास्थ्यको लागि।
हेल्दीको लागि, त्यो घामबाट बच्नलाई, कालो मान्छे झन् कालो हुन्छ भनेर यसो हल्का डढेलोहरू नलागोस् भनेर यसो लगाइदिन्छु प्रोडक्ट क्रिमहरू।
ए प्रोडक्ट क्रिमहरूले बचायो, बडा गजबको कुरा। अनि तपाईँ त बहुत हाँस्नुभयो उहाँको कुरामा, के कुराले छोयो तपाईँलाई?
के कुराले छोयो, त्यस्तो छोयो छोएन होइन, जस अब उसको जे जे कुरा अब उसले थम्बनेल त एडिट गर्छ भनेपछि गोरो बनाउँछ।
अब
एकचोटि थम्बनेल बनाउनु दिएको, उस के भन्छ यसो थम्बनेल बनाइदेऊ त आज भनेर भनेको, फोटो अलिक डिम लाइटमा थियो। अब मैले त अब थम्बनेल त कहिले एडिट नगर्ने, उसले गोरो बनाएर दियो, म त चिन्दै चिनिनँ क्या, हामी को को हो भन्छु, यस्तो गोरो बनाएर दियो थम्बनेल।
जे भए नि अब जस्तो गरेर एडिट गरे नि हेर्नेले हेरेकै छ, मन पराउनेले पराएकै छ।
भ्लग पनि एडिट गरिदिएर हैरान मेरो इफेक्ट सिफेक्ट लाएर झन्डै मैले त्यो डिम गराएँ।
गोरो
त्यस्तो
त्यसै
भनेपछि तपाईँलाई गोरोसँग बहुत लगाव छ भन, तपाईँलाई मनपर्छ गोरो स्किन, गोरो तपाईँलाई मनपर्छ हो कि होइन?
बहुत लगाव छ त्यो। त्यो उसको मुखले जे भने पनि त्यो चाहिँ छ।
गोरो त जसलाई नि मन पराइहाल्छ नि, म कालो होस् कालो होस् भनेर कसले चाहना हुन्छ?
गोरो चाहिँ
ठिकै हुनु पर्यो, नर्मल।
नर्मल। ओके ठिक छ। अब फिल्म नगरीतिर जाउँ। फिल्म कतिको हेर्नुहुन्छ?
के को फिल्म?
ए विभिन्न प्रकारका हेर्नुहुने रहेछ तपाईँले। ल ठिक छ, होइन हामी नेपाली फिल्मको कुरा गरौँ, कतिको हेर्नुहुन्छ?
ए नेपाली फिल्म होइन?
हजुर
ए मैले त इन्डियन फिल्म, नेपाली फिल्म त्यस्तो इन्डियन।
होइन होइन, अहिले हामी नेपाली हौँ, नेपालीको कुरा गर्छौँ। नेपाली फिल्म कतिको हेर्नुहुन्छ?
मैले चाहिँ पहिला पहिला पुरानो मेमोरीहरू, त्यो पुरानो पुरानोहरू 7 वर्ष 10 वर्ष अगाडिको मुभी चाहिँ हेर्छु। यसो फेसबुक पेजमा नि आउँछ अनि आदि आदि आउँछ, म चाहिँ यसो सर्च गरेर अनि हेर्छु।
हेर्नुहुन्छ।
हजुर।
तपाईँ कति हेर्नुहुन्छ फिल्म?
मैले चाहिँ हेर्छु मुभी त यस अब पुरानो चाहिँ खासै त्यस्तो हेर्दैन, अहिलेको लेटेस्ट मुभीहरू चाहिँ हेरिरहेको हुन्छु नेपाली चाहिँ प्रायः नै।
अहिलेको लेटेस्ट मुभी आउन त रिलेट भए पो, त्यो रिलिज भए पो युट्युबमा, अनि कसरी हेर्नु? अब म हलमा हेर्न जानलाई पैसा लाग्छ, अब त्यो पैसा तिरी तिरी अनि कति भाडा जान्छ, बल्ल युट्युबमा आएपछि बल्ल आफ्नै मोबाइलमा हेर्छु भने म चाहिँ बस्छु है।
त्यसो भए तपाईँ
अब अरूले लगायो भने चाहिँ ला जान्छु म, साथीहरूले लगायो भने चाहिँ
अरू लग्यो ए भनेपछि तपाईँ जे होस् पैसा बचाउ अभियानमा हुनुहुन्छ
अब अलिअलि त बचाउनु पऱ्यो नि त आफ्नैलाई।
हो, तर पनि ब्याङ्क जिरो जिरो छ।
उसँग
अनि कसरी थाहा भयो पत्रकारजी तपाईँले?
पैसा हुन्छ हुनसाथ पैसा हुँदाखेरि यस्तो हुन्छ क्या, यस्तो यस्तो हुन्छ एक नम्बर, यति जति यति भयो भने यति यस्तो हुन्छ, यति भयो भने यस्तो यस्तो हुन्छ, एकछिनमा एकछिन माल गायब, त्यस्तो खालको मान्छे ऊ चाहिँ।
म रिसर्च गरेर आएको छु तपाईँहरूको बारेमा। चुमुक चुमुक। ए आँखा झिमिक माल गायब। ठिक छ, त्यस्तो चाहिँ नआउनु होला सानो उमेरमा।
भाइ
अब ठिक छ, अब
मलाई थाहा नभएको कुरा उहाँहरूलाई कसरी थाहा हुन्छ?
ए ल ल ल ल नेक्स्ट क्वेसनतिर लागौँ अब।
आफ्नो आफ्नो पर्सनल कुरा हो यो त, आफ्नो आफ्नो मर्जी इच्छा।
नेक्स्ट क्वेसन।
त्यही त भने हजुरको इच्छा त्यो राम्रो लाग्यो मलाई, त्यही भएर भनेको यसो।
ल ठिक छ, अब हामी फिल्म नगरीका कुरा गर्दैथ्यौँ। अब यो सो चाहिँ गडाङ गुडुङ सो छ है, यसमा तपाईँहरूसँग अप्सनै छैन, दुईजना मध्ये चुज गर्नै पर्छ। त्यस्तो गडाङ गुडुङ सो यो, अप्सनै छैन, कि त कान समातेर सरी भन्नुपर्छ
त्यस्तो छैन।
ल ल ल ल ल जाउँ जाउँ
यदि चुज गर्नु भएन भने। ठिक छ, ल जाउँ म,
पहिला उतातिर।
जाउँ ओके।
ल यता जाउँ पहिला। राजेश हमाल कि भुवन केसी?
के मनपर्ने
चुज गर्नु पर्यो एउटा, नत्र कान समात्नु पर्यो
राजेश हमाल त
तपाईँलाई।
मलाई पनि राजेश हमाललाई भनौँ,
ल पल्सा कि अनमोल केसी?
दुइटैको फ्यान हो।
होइन, अप्सन छैन भने नि त मैले चुज हान्नै पर्यो क्या।
एउटा चुज गर्नु पऱ्यो, एउटा
पल्सा अनमोल केसी दुइटै
होइन होइन, एउटा छिटो एउटा भन्नुहोस्, पहिलो रोजाइमा को आयो तपाईँको?
एउटा भन्नु पऱ्यो।
पल्सा ए के अरे अनमोल केसी।
अनमोल केसी। ल अनमोल केसी, उहाँको Anmol KC first, Palsa second. Anmol ल कान समात, ल कान समात, ल कान, गुड।
दुइटै हो कि म छुट्याउँदिनँ के ल मनमा के ल
तपाईँको?
म चाहिँ अब जस दुवै राम्रो लाग्छ लाउनु त, तर जस अनमोल केसी भनौँ, किनभने अब उसलाई चाहिँ अलिक मान्छेहरूले यस्तो उस्तो भन्छ, तर ऊ चाहिँ
तपाईँको अनमोल हो। ल तपाईँको अनमोल केसी आयो।
नाजिर हुसेन कि प्रदीप खड्का?
नाजेल हो, होस्टेल मुभीदेखि एकदम फ्यान भएको। अनि प्रदीप खड्का चाहिँ त्यो उसबाट मनपर्छ दुइटै। ल कान समाउँछु म, दुइटै मन पराउँछ मेरो फ्यान हो दुइटै।
एउटा चुज गर्नु।
ल दुइटै मन पराउँछ।
ल, तपाईँलाई नाजिर हुसेन कि प्रदीप खड्का? तपाईँ दही चिउरे हुनुहुने रहेछ।
नाजिर हुसेनै भनौँ।
ओके, नाजिर हुसेन। ल, तपाईँलाई फेरि होइन, तपाईँ फेरि तपाईँ पनि दही चिउरे नहुनुहोस्, नाजिर हुसेन भइसक्नु पहिलो नम्बरमा।
प्रदीप खड्का पनि अब जे होस् होइन ल ठिक छ।
चोइस छैन भने नि त। दयाहाङ राई, विपिन कार्की
ओहो,
दया दया
कि विपिन कार्की?
गाह्रो भयो त, कान समाउँछु, दुइटै मेरो फ्यान।
ल, त नाजिर दयाहाङ राई कि विपिन कार्की?
यसमा चाहिँ म पनि कान समाउँछु,
ल, गुड गुड,
किनभने म चाहिँ दुईजनाकै डाइरेक्ट फ्यान नै हो।
ओके, ठिक छ। अब हामी अभिनेत्रीतिर जाउँ, हिरोइनतर्फ है त।
ल
ओके ब्रो,
आँचल शर्मा, स्वस्तिमा खड्का। आँचल शर्मा कि स्वस्तिमा खड्का?
चिनेन त्यो।
चिन्छ।
ए
ल
मैले फर्स्ट मुभी हेरेको फिल्म हलमा भनेको त्यही स्वस्तिमाको, स्वस्तिमै भनौँ न।
ल, स्वस्तिमा खड्का। तपाईँ?
आँचल शर्मा।
आँचल शर्मा। प्रियङ्का कार्की कि दिपाश्री निरौला? प्रियङ्का कार्की कि दिपाश्री निरौला?
प्रियङ्का।
प्रियङ्का। तपाईँ?
मैले पहिलोचोटि मुभी हेरेको उहाँको जन्मिँदैबाट पहिलो।
ए ल हस्।
उहाँ चाहिँ
प्रियङ्का कार्की कि दिपाश्री निरौला?
यो त दुईवटै भनौँ होला।
यो दुईवटैतर्फ जाने।
ल
ल, अर्को हाम्रो अहिलेको नयाँ हिरोइन जसिता गुरुङ कि साम्राज्ञी लक्ष्मी शाह?
आफ्नो वेमा मनपर्छ।
राज्य लक्ष्मी शाह। साम्राज्ञी कि त जसिता? कहाँ म्याथको जस्तो क्यालकुलेसन गरेको दुई, जसिता कि साम्राज्ञी?
चिनेन क्या उसले।
उहाँलाई किन नचिन्नु, चिन्छ के?
ल भन्नुहोस्।
ए जसिता भनौँ न।
ल तपाईँ?
म त साम्राज्ञ।
साम्राज्ञी। जसिता चिन्नुहुन्छ?
साम्राज्ञलाई चिन्छ, एकदम फ्यान हो म।
तर जसिता किन भन्नुभयो?
जसिता अनि साम्राज्ञ।
कुन खेल्नु भएको छ जसिताले?
जसिताले अहिले फर्की फर्की मुभी
त्यसो त्यही भएर जसिता।
अनि पहिला मैले उसै हेरेको छैन कि धेरै मुभी हेरेको छ नाम।
ल ठिक छ, उहाँलाई जसिता होइन थाहा रहेछ, जसिता उहाँलाई थाहा रहेछ, जसिता रोज्नुभयो।
के त टोक्यो क्या हो।
ठिक छ, अब हामी जाउँ बेस्ट भ्लगरतर्फ है त। अनिल सुनार कि रतन कार्की?
मै हो मै।
तपाईँ यहाँ हुँदै हुनुहुन्न, दुईमै हुनुहुन्न तपाईँ। रतन कार्की कि अनिल सुनार?
यस्तो कुरा नसोध्नु दाजु, आफ्नै दाजुभाइ हो सबै कुरा।
होइन, कान समात्नुहोस् कि भन्नुहोस्। रतन कार्की।
गोल्दाई सोध्नु पऱ्यो।
ल
मेरो अब अनिल सुनार नै भनौँ, किनभने अब उता अलिकति मेरो त्यो चिनजान क्लोज पनि छ, उता पनि उता कामको हिसाबले पनि उता अलिक मैले त्यस्तो हेरेको पनि छैन दाइको।
ल, चिनजान छ, क्लोज छ, त्यो भन मात्रै भएर होइन, तर कामको हिसाबले पनि। अनिल सुनार। अनिल सुनार। तपाईँको?
अनिल सुनारै भनौँ न। मैले उहाँ रतन कार्कीसँग अहिलेसम्म बोल्नु भएको छैन। फर्स्ट चाहिँ पहिलोचोटि मिट लगाएकै।
यहाँ बोल्नु नबोल्नु होइन क्या, कुन चाहिँ राम्रो लाग्छ
कुन राम्रो एउटा चुज गर्नु पऱ्यो तपाईँलाई लागेको।
भ्लग त दुइटैको डिफ्रेन्ट एउटै हो।
भ्लग चाहिँ।
ल ठिक छ, तपाईँको अनिल कि त रतन?
खै छुट्याउनै मन लागेन, त्यही पनि सरी सरी।
त्यसो कान समात्नुहोस्, दुइटै हातले कान समात्नुहोस्। ल गुड। अब हामी जाउँ रुङमाङ किचन, रुङमाङ भ्लग कि त गरिमा इन्टरटेनमेन्ट सिक्किमको पदमे?
पढाउनु।
पदमे। तपाईँ रुङमाङ कि पदमे?
रुङमाङ दाजु।
रुङमाङ। उहाँले चाहिँ रुङमाङ भन्नुभयो, ठिक छ।
रुममाङ मैले अहिलेसम्म हेरेको छैन।
हेरेको छैन, ल ठिक छ। अर्को जाउँ एमआरबी भ्लग र उहाँको मिसेस सुरक्षा केसी दुवैजना कि त यता सुनिता श्रेष्ठको जोडी, सुनिता श्रेष्ठको जोडी कि त एमआरबीको जोडी?
गाह्रो पर्छ। उसलाई सोध्नु।
ल तपाईँ भन्नु।
अब दुइटैको आफ्नो वेमा राम्रो छ, तर अब हेर्नु पर्दा चाहिँ सुरुमा आएको भएर चाहिँ एमआरबी गर्छु।
ल होइन, एउटा भन्नुहोस् न। एमआरबी। तपाईँ?
त्यही एमआरबी
एमआरबी नै हो।
सुरक्षा केसी।
सुरक्षा केसी कपी क्याट होइन त, यता भन्न लाउने अनि उता जे भन्यो त्यही भन्ने।
होइन, जे भयो नि पहिला आएको नि त,
ल ठिक छ।
थाहा नभएको कुरा चाहिँ भन्, त्यस्तो थाहा नभएको कुरा चाहिँ यस्तो मलाई सोध्न लगाउँछ कि
पहिलो भ्लगर हो उहाँ। जे भयो नि आफ्नो आफ्नो ठाउँमा, आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हो।
ए थाहा नभएपछि ठिक छ। ल ठिक छ।
अहिले सुनिता पनि राम्रो हो, एमआरबी अनि सबै मेरै लागि राम्रो हो। मलाई राम्रो लाग्छ, म छुट्याउनु।
ल अब चकुलेटी बोय डोना थापा कि मिस्टर बिस्ट?
उसले मिस्टर मिस भने कहाँ चिन्छ त?
चिन्दैन,
चिन्दैन, तर रोज्नु त पऱ्यो नि अब।
आफ्नै मान्छेलाई रोज्नु न। चोकलेटी बोय एक एक।
एकाएक। ल चक्लेट बोय एकाएक। ल
त्यो त अब केही सकै छैन नि अब, त्यो त आफ्नो दाइ भइहाल्छ नि जसरी
ए ल हस्, thank you. अब हामी अलिकति सिङ्गरतर्फ म लिएर जान्छु, फास्ट फास्ट है, ऱ्यापिड क्वेसन है यो।
हजुर।
ल अस्मिता अधिकारी कि समीक्षा अधिकारी?
समीक्षा।
समीक्षा। रचना रिमाल कि एलिना चौहान?
रचना।
रचना।
रचना कोडन।
दुइटै गर्छ, दुइटै दुइटै।
कहाँ समात तिमी? रचना।
दुइटै नै हो हुन त, रचना ल।
ल कहाँ समात? ल कान समात्यो, यसो यसो गर, कान समातिहाल्यो। राजेश पायल राई कि रामकृष्ण ढकाल?
राजेश पाइलटलाई।
राजेश पायल राई। जोन चामलिङ राई कि सबिन राई?
सबिनलाई।
सबिन दाइ नै बेस्ट
सबिन राई। जीवन गुरुङ the age ब्यान्डको भोकलिस्ट कि त नेपथ्य अमृत गुरुङ?
चिनेन।
चिन्दैन
ल एज ब्यान्ड भनेको नचाहेको
नाम चाहिँ थाहा छैन कि।
को भन्ने।
होइन तिमीलाई गाउने, नेपथ्य भनेको अब धेरै गीतहरू छ नेपथ्य, खान्न म त लम्पते सुराती, नेपथ्य कि एज ब्यान्ड?
खोइ म त डिफ्रेन्ट एकदम कन्फ्युज भयो।
एउटा चुज, एउटा चुज गर त गर।
कानसँग
मेरो चाहिँ दुवै।
एरोन्जी गर्नुहोस्, दुवै कान समात्नुहोस्, कान समात्नुहोस्। ल अब हामी सिधै नेतातर्फ जाउँ है।
नेताको सम्म
ल केपी ओली कि प्रचण्ड?
केपी ओली।
मेरो मलाई नि यस्तो कुरामा अलिक यो नेतृत्वमा चाहिँ अलिकति थाहा छैन, प्रचण्डै भनौँ।
ल भन्नुहोस्। प्रचण्ड। गगन थापा है, यता गगन थापा कि रामकृष्ण खाँड?
त्यति मलाई थाहा होइन।
को?
र गगन थापा।
गगन थापा।
रामकृष्ण।
रामकृष्ण। गिरिजाप्रसाद कोइराला कि त शेरबहादुर देवा?
शेरबहादुर देवा मेरो गाउँको जिन्दाबाद।
शेरबहादुर देव।
शेरबहादुर देवा।
डङ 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 डङ।
राजा कि राष्ट्रपति?
राष्ट्रपति।
नो राजा।
राजा को वाइ?
ल, राजा कि राष्ट्रपति?
राजा।
यता राष्ट्रपति।
बालेन शाह। ए।
यी खा बालेन शाहको कुरै आएको छैन यहाँ।
ए।
अब आउँछ बालेन शाहको। बालेन शाह कि हर्क साम्पाङ?
कान्छामा म त।
कान समात, कान समात, राम्रो समात। बालेन शाह कि हर्क साम्पाङ?
दुवै।
ल, कान समात्नुहोस्। रवि लामिछाने कि त डोना थापा?
यो त कस्तो कुरै मिलेन यो।
मिलेन होइन, मैले आफै बिर्सेर कुरै मिलेन कि।
त्यही त भने।
कुरै मिलेन।
ल ठिक छ, यो खैर केही छैन, हामी अन्तिम अन्तिम पडाउमा छौँ।
अन्तिम यो अब।
ल एउटा गीत गाउनुहोस्।
के गीत गाउने र?
अब गीत गाउनुहोस्,
म गीतै गाउँदैन कहिले नि।
त्यही भएर अघि अघि भागा हाल्नु थियो बिच बिचमा।
हितैको माया पिरैमा बिसाई हाँसौँला, सुनिरहन मन लाग्छ मायालुको बोली, फर्की भन्छौ भन्छौ म आऊ भेट्न भोलि।
कस्तो भएको हानेको यार।
गीतले तिमीलाई गाएको कि तिमीले गीत गाएको?
मै कन्फ्युज।
अर्को गाउनुहोस्।
ल
आउन त अनि के अन्त।
ल एउटा भाका हान्नुहोस् न अलिक राम्रो, जाँदा जाँदै लास्टमा आनन्द आओस्।
ल अर्को गाउनुहोस्,
हिमालयलाई ढाक्यो भन्छ हिउँको पछ्यौरी, पिरातीको भाका फुल्छ ऐ फुला मन्जरी। चैट चैट खोइ
आमा चाइ चाइ चाइ।
ल भयो।
अझ एउटा गाउनुहोस्, लास्ट गाउनुहोस्।
ल लास्ट अलिक पुग्यो
टिटे करेलीले मुखै टिटो बनायो, टिटे करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
चुप लाग्नुहोस्, बाबा उठ्नुहुन्छ होला। ल हस्, अब चाहिँ नगाउनुहोस्, अब तपाईँ गाउँछु भन्नु नगाउनुहोस्। ल छोटेजीको सुनौँ।
मेरो सुन्ने हो।
हजुर
मेरो एउटा सुनाउँछु म चाहिँ, यस सिकिरहेको थिएँ एउटा नयाँ नयाँ भन्नाले जस नयाँ त होइन, पुरानो गीत हो, तर कस्तो राम्रो लागेको थियो कि फोनमा हेरेर गाउँछु है, आउँदैन कि त्यही भएर।
हस्। ल
त्यसो भए हामी पनि यस्तै पाऊँ न त,
ल पायो
ल ल
चिट गर्ने भए।
पायो पायो, त्यसो ल लिएर पायो।
पायो पायो पायो, फोन हेरेर पायो। पहिला उहाँको सुनौँ अनि तपाईँको पायो।
होइन होइन, पहिला फोन।
पहिला तिम्रो
ए ल फेरि अब यो मुर्गा हुँदै हुँदैन अघि नै।
ओए मुर्गा त अब अघि लास्ट वार्निङ भनेको, अब एकछिन यहाँ मुर्गा बस्नु, मुर्गा बस्नुहोस्,
ल छिटो,
के हो र मुर्गा भन्ने?
यसरी कान समातेर बस्नु यसरी।
त्यसै यी गाछा
ल फेरि
ऊ आउट अफ ट्र्याक भइसक्यो, झ्यारझ्यारको नियमै हो।
अब यो ल छिटो
मुर्गा बस्नु, मुर्गा बन्नुहोस्,
भैया
छिटो छिटो अहिले
मुर्गा बन्नुहोस्, ल मुर्गा बन्नुहोस्। ल एकचोटिलाई माफी दियो। ल ल ल गीत गाएर
ल माफी दियो। ल गाउँछु अब च्याट्टै है, सुनिदिनु होला कस्तो लाग्छ के लाग्छ भनिदिनु होला।
ल।
गीतको बोल चाहिँ आउ बसौँ थकाइ मारौँ कदमाको छायामा।
ए पत्रकारलाई हात।
ए ल ठिकै छ, ल सुरु गरौँ त।
ल ल तर सपोर्ट गर्नुपर्छ है तपाईँले, त्यहाँ सपोर्ट गर्नु,
हजुरले केही बजाउने होइन? केही बजाउने होइन?
मलाई सपोर्ट गरे पो मैले नि
हजुरले केही बजाउने होइन?
म बजाउँदिनँ।
ए ल ठिक छ,
ल
ल सुरु गरौँ है त।
ल
आउ बसौँ थकाइ मारौँ कदमको छायामा, आउ बसौँ थकाइ मारौँ कदमको छायामा, मौरी फुल्यो रासमा म भुले माया जालैमा, सानी मायालाई म भुले माया जालैमा।
ए
शिरमालाको रातो रिबन उडिगो फरर, शिरमालाको रातो रिबन उडिगो फरर, यो मायाको मुहार देख्दा, त्यो मायाको मुहार देख्दा यो मन भयो हरर। आउ बसौँ थकाइ मारौँ कदमको छायामा, आउ बसौँ थकै मारौँ कदमको छायामा, मौरी फुल्यो रसमा, म भुले माया जालैमा, सानी मायालाई म भुले माया जालैमा।
थकाइ मारौँ औ बासा ठकै मारौ कदमको छायामा, आउरी गऱ्यो कसैको भुल्यो माया जालैमा, माया जालै जाने माया। चाइ चाइ।
चाँदी काटे रन्के वाला सुन काटे जन्तरा, चाँदी काटे रन्के वाला सुन काटे जन्तरा, मलाई पनि सिकाइदेऊ न, मलाई पनि सिकाइदेऊ न, कान्छी ल्याउने मन्तरा। आउ बसौँ थकै मारौँ कदमको छायामा, आउ बसौँ थकै मारौँ कदमको छायामा, मौरी फुल्यो रसमा, म भुले माया जालैमा, सानी मायालाई म भुले माया जालैमा।
ठकै मारौ काजुलको छायामा, औ बासा ठकै मारौ काजुलको छायामा, औरी भन्यो कसैको माया जालैमा, माया जालैमा।
Thank you.
ल हस्, हुन्छ, समस्त दर्शकवृन्दहरूलाई पनि हृदयदेखि नै धन्यवाद भन्दै तपाईँहरू पनि आजको मेरो यो झ्यारझ्यार पोडकास्टमा आइदिनु भयो, त्यसको लागि धन्यवाद दिँदै हाम्रो भ्युवर्सहरूलाई चाहिँ यस के भन्न चाहनुहुन्छ?
अलिक हामीले मैले पनि धन्यवाद दिन चाहन्छु। अब झ्यारझ्यार च्यानलमा आउन पाइयो, हजुरले मौका दिनुभयो र अब सबैलाई अब हाम्रो लाइफको कुराहरू पनि देखाउन पाइयो। अझै यसरी नै अब झ्यारझ्यार च्यानलमा आउन पाऊँ है, त्यति नै भन्न चाहन्छु।
हस्, तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
ल धन्यवाद।
अन्तिममा हाम्रो मनको कुराहरू फुस्काउन पायो, त्यसमै खुसी छु। अनि आउने मौका पायो
कतिको फुस्क्यो? माथिबाट तलबाट पनि फुस्काउनु भयो के हो?
होइन, अनि धेरै कुराहरू फुस्काउन पायो, खुसी लाग्यो एकदम। मनको कुराहरू आनन्दित पनि भयो, एउटा सहज पनि भयो। जे पनि झ्यार पोडकास्टमा आउन पायो, दाइकोमा जोडिन पायो, त्यसको लागि एकदम हामी आभारी छु, खुसी छु। अझै पनि हामी जोडिन पाऊँ, यति नै भन्न चाहन्छु। अब तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला, केही चित्त बुझ्दैन भने कमेन्टमा छोड्नु होला। अब भिडियो हेरेर जज चाहिँ नगर्नु होला। धन्यवाद।
बस्नुहोस् न।
बस्ने
ल
तपाईँ त है पोडकास्ट भन्दा त तपाईँ धेरै बाहिर, तपाईँको इन्टरभ्यू लिने शैली छ नि, दिने डिसिप्लिन त जिरो रहेछ तपाईँको।
जिरो जेरो जेरो
यहाँ समाप्त भएको छैन, नमस्ते भन्यो, चाक ठाडो पार्यो, सुइकिन लागिरह्यो तपाईँ त।
सुइकिन
अनि
होइन के त्यस्तो होइन, स्टाइल नै हो कि त्यो एउटा।
हतार भयो उसलाई।
ए त्यो चाक चुच्चो पार्ने स्टाइल हो तपाईँको।
अनि फेरि म
यता उहाँलाई उहाँको लगभग नाकमा जोडिन लाग्यो, थाहा छैन, गनाउँछ कि थाहा छैन।
होइन ल
ल ठिक छ, अब आजको यो झ्यारझ्यार पोडकास्टबाट पनि हामी बिदा हुन चाहन्छौँ। समस्त तिनैजना छोटेर डोनीलाई पनि धेरै धन्यवाद दिँदै,
अब योचोटि चाहिँ अब हाम्रो भयो भने अब अर्कोचोटि ड्याड ममको हुनसक्छ
यहाँ घरि भएर
या अरू कसको चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला, म उसको पोडकास्ट लिन्छु।
होइन त?
अलिकति उहाँ आउट अफ डिसिप्लिन हुनुभयो, चाक तिखो बनाएर,
पुरै
म मेरो ठाउँमा म एकदमै सही छु, एकदम डिसिप्लिन छु।
त्यही त चाक तिखो बनाएर उता पोइन्ट गर्नु राम्रो हो।
मैले कुन ठाउँमा डिसिप्लिन देखाउनु पर्ने त्यो मलाई राम्रोसँग थाहा छ।
ओठै सुन्ने हो।
त्यो चाकको
फेरि कमेन्टमा आएर यो शैली भएन त्यो शैली भएन भनेर फेरि नभन्नु होला। अब त्यही मतलब छैन भने पनि मलाई कोही
मतलब छैन तपाईँलाई।
उसलाई छैन।
बाल बाल
बात छैन। कमेन्टको मतलब छैन, हेर्दै हेर्दैन मैले कमेन्ट कहिले नि,
मात्र स्क्रोल गर्नु हेर्दैन।
स्क्रोल मात्रै गर्छु तर पढ्दैन कि हेर्दैन।
ठिक छ, हाँसी मजाक चलिरहन्छ र आजको पोडकास्टबाट म लगायत हामी तिनैजना बिदा दिनु होला। सबैजना till then stay safe, stay healthy, stay happy भन्दै लभ you all. च्याता च्याता।
टाटा टाटा।
च्याता।